नमस्ते, मेरो शान्ति देवी हो। म चाहिँ यो घर पार्वतीपुर हो। म हिजो काठमाडौँमै बस्छु प्रायः जस्तो। म हिजो काठमाडौँ कलाङ्कीबाट 1 बजे हिँड्दाखेरि म 6 बजेर 15 मिनटमा आउँदाखेरि पुलचोकमा आउँदाखेरि मेरो यो ब्याग सेम टु सेम भएर चेन्ज भएछ सरी। अनि मैले हिजो आतुर हतार हतारमा आउँदाखेरि मेरो छोरीले अनि स्कुटीमा अगाडि हालिहाल्यो। अनि म सर स्कुटीमा आउँदा घरमा गएर मुख धुँदाखेरि मैले यहाँ टावल निकाल्दा मैले त चाबी लगाएको थिएँ, मेरो त चाबी थियो त यो त के भएछ, छिनेछ कि के भएछ भनेर चेन्ज गरेँ हेर्दाखेरि अनि म त यहाँ चाबी पनि यहीँ छ, त्यो मेरो यहाँ चाबी लिएर अनि खोल्ने बेला त मेरो ताला छैन। अनि यो होइन मेरो ब्याग भनेर मैले यस्तो गरेर हेर्दा म झसङ्ग आफै झसङ्ग भएँ है। अनि त्यहाँबाट अनि म हिजो राति त मैले केही गर्न सकिनँ। म अहिले आएर यहाँ अर्जुन भुसालको सरमा अफिसमा आएर मैले यो ब्याग दिएको छु। तपाईँले जहाँ भए पनि सम्पर्कमा आउनु। यो ब्याग जसरी नै मेरो चाबी चाहिँ प्लिज जसरी नै नतोडिदिनु होला, म त्यति भन्न तपाईँहरूलाई आग्रह गर्छु। म यति नै भन्न आएको, सरी। जसरी नै मेरो चाहिँ यो ब्याग चाहिँ चेन्ज गरिदिनु जहाँबाट भयो नि। म अर्जुन भुसालको अफिसमा आएको छु। उहाँहरूले कति वर्ष हराएको कुराहरूलाई नि खोजेर उ गरिदिनु भएको छ। मैले त्यही भएर म कतै पनि काहीँ नै जान्न भनेर सिधै म यहाँ खोज्दै सोध्दै अर्जुन भुसालको अफिसमा आएर मैले यो ब्याग चाहिँ उहाँहरूलाई हस्तान्तरण गरेको छु। तपाईँले जसरी नै मेरो प्लिज चाबी चाहिँ नखोलिदिनु होला, मेरो नफुटाइदिनु होला। जसरी मैले तपाईँहरूले दिनुभएको छ मेरो ब्याग यसरी नै ल्याएर यहाँ ल्याएर बुझाइदिनु, म त्यही नै आग्रह गर्छु हजुरहरूलाई। धन्यवाद।